आदरणीय साथीहरू, अहिले माहुरीको घारको अवलोकन गर्न गइरहेका छौँ। यो पहिला नै गोला बिभाजन गरिसकेको हो र यसलाई बेला बेलामा अनुगमन हेरचाह भनौँ के भन्ने यसलाई त्यो गरिरहेका छौँ, रेखदेख गरिरहेका छौँ। र आज पनि यसलाई रेखदेख गर्ने क्रममा के कस्तो अवस्था छ भनेर यसलाई हामी हेर्न गइरहेका छौँ। यसले निकै टाइट गरेछ, जमाएछ यो कभरलाई। र अहिलेको समय भनेको एकदमै मह सङ्कलन गर्ने समय पनि हो। हेरौँ यहाँ के कस्तो भइरहेछ।
ए चाका झऱ्यो हजुर, त्यसमा लाएर रहेछ। अब के गरौँ त्यो त्यहीँ राख्नुहोस्, ठड्याउँ ठड्याउँ ठड्याउँ।
यो के भयो भने हामी
हामी त ऊ दिएन नि त।
त्यसको कारणले यहाँ साथीहरू, हामीले अवलोकन गरेका थियौँ, तर धेरै दिन पछाडि अवलोकन गर्दाखेरिमा यो जुन फ्रेम छ, फ्रेमभन्दा बाहिर यस्तोमा चाका लगाइदिएछ यसले कभरमा। त्यही भएर यो एकदमै ख्याल गर्नुपर्ने थियो। यो चुनावी प्रक्रियाले गर्दाखेरिमा दौड्दा दौड्दा अब हेर्न भ्याइएन र यस्तो किसान भएपछि राजनीति भन्ने चिज नगर्दा हुँदो रहेछ भन्ने पनि धेरै अनुभव भइरहेछ। यो बाख्रामा पनि त्यस्तै समस्या आयो, यो माहुरीमा नि आयो, दुई गाह्रो माहुरी उडेर गयो। र तपाईँ देख्न सक्नुहुन्छ यसरी यहाँनिर खसेको छ र म एकदम राम्रोसँग भरिएको छ। र म रानो त मैले अझसम्म देख्नै पाएन, कहाँ लुक्छ क्या।
रहन्छ छैन यत्रो।
माउ सङ्ख्या राम्रो रहेछ यसमा,
अँ
राम्रो यसको डिभाइड गरे पनि राम्रो छ।
त्यो अलि यता तान्नु, पहिला राखे चाहिँ उतापट्टि हो। त्यो गोलालाई पुग्ने माउ छ बल्ल, गोलालाई पुग्ने माउ छ।
गोला बिभाजन गर्न पुग्छ यो त। रानो कता बसिरहेको छ,
एक्लै यहाँ छ क्या सर त्यो
एकदम बच्चा बच्चा छ,
राम्रो छ।
धेरै राम्रो प्रगति गरेको छ यसले।
त्यसले अर्को निकालेछ फेरि, अर्को चाका के दुईवटा निकालेको छ कि त्यसबाट। हो त्यो चाका भएको यतापट्टि पार्नुहोस् है। हो त्यसरी हो, यता त्यो माउ च्यापिँदैन।
फ्रेम त यहीँ रहेछ।